विष के हो पिएर हेर, माया के हो जिएर हेर भने जस्तो होइन, गरिब के हो अझै पनि जिएर हेर भने जस्तै सबैलाई मेरो चाहिँ सेवा र नमन भन्न चाहन्छु। विशेष गरी त म इन्द्रेणी टिम र सहयोगी मनलाई विशेष विशेष म धन्यवाद भन्न चाहन्छु। विष के हो पिएर हेर होइन, माया के हो जिएर हेर भने जस्तो होइन, माया के हो गरिब के हो अझै पनि जिएर हेर भने जस्तै यो भाइको विगत 4-5 वर्षदेखि हामीले 5 रुपियाँको भात बेचेर पनि केही सहयोग गरेको थियौँ। आफ्नै गाडीदेखि लिएर काठमाडौँसम्म पनि हामीले उपचार गरेकै थियौँ, छौँ पनि। र नेपाल सरकारसम्म पनि ध्यान जाओस्, यस्तो किडनी पीडितहरूले कहिलेसम्म भिख मागे जस्तो मागिराख्ने, प्लिज मलाई बचाइदिनुहोस् मलाई बचाइदिनुहोस् भनेर कहिलेसम्म माग्ने। र सँग होइन एउटा सरकारसँग पनि यस्तो किडनी पीडितको लागिहरूलाई चाहिँ अझै सुविधा होस् भन्ने चाहिँ म भन्न चाहन्छु। र केही साथीभाइले भन्छ 500 रुपियाँ पैसा केही होइन भन्छ, 500 होइन 100 रुपियाँले मान्छे मरेको हामीले देखेको छौँ होइन, गरिबीको कारणले। त्यसै कारणले गर्दा पनि हो बोल्न आउँदैन मलाई, तर भकभकिँदै भए पनि म बोलिरहन्छु, जहिले पनि निमुखाको पक्षमा मैले जहिले पनि म बोलिरहन्छु। त्यसै कारणले देश विदेशमा रहनुभएकोहरूलाई म उल्ट उहाँहरूले जहिले पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ, तर विदेशमा भएको बिमारीहरूलाई कहिले पनि हामीले सहयोग गरेको छैनौँ, दुःखको साथ भन्नुपर्छ। आज यो देश वास्तविक थामिएको भनेको रिमिटेन्सले होइन, देश विदेशमा भएको साथीभाइले रिमिटेन्स गरेको कारणले यो देश थामिएको छ साँच्चै भनौँ भने। अहिले यस्तो हाहाकार, आर्थिकको हाहाकार गर्दा पनि विदेशदेखि होइन सहयोग पठाइदिएर पहिले पनि होइन उहाँ सरलाई यो भाइलाई चाहिँ सहयोग गर्ने नै भएको छ, अझै पनि सहयोग गर्नुहुन्छ भन्दै आशा राख्दै। र अर्को कुरा म के भन्न चाहन्छु भने उहाँ भाइको जग्गा छ तर सबै आमाको नाममा छ, आमा सबै पहिलाको कारणले गर्दाखेरि कानुनी लडाइँ पनि कुमार राईले अब त्यसमा लड्नेछ भन्दै मेरो बोली यी होइन म अन्त्य गर्न चाहन्छु। यी म्याग्दीदेखि, म्याग्दी गुल्मी होइन भाइ, ए म्याग्दीदेखि पनि आउनुभएको छ र
म्याग्दी बेनी।
हाम्रो चिल भाइ
चिल भाइ भनेपछि सबैले चिन्छ, चिल भाइको हातदेखि हस्तान्तरण जाओस् र दुई शब्दमा जाओस् है मेरो भाइ राजा। ल
म एकदमै खुसी लाग्यो है। पूर्वी इलाममा थिएँ म, दाइहरूसँग भेट भयो, दाइहरूको काम देखेर एकदमै रेस्पेक्ट छ। अनि हाम्रो इन्द्रेणी टिमले चाहिँ हाम्रो भाइको लागि चाहिँ केही रकम पठाएको रहेछ हाम्रो दाइको मार्फत है। त्यो रकम चाहिँ हामीले अहिले दिन आँटेको छौँ होइन। यदि तपाईँहरूलाई पनि केही सहयोग गर्न मन छ हाम्रो भाइको लागि भने चाहिँ हाम्रो अमित दाइलाई अनि हाम्रो दाइलाई भेट्दा हुन्छ है टिकटकमा। अनि सबैजनाले हाम्रो भाइलाई चाहिँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। यति भन्दै यो पैसा म दिन चाहन्छु है।
र thank you so much चिल भाइ होइन, हस्तान्तरण गर्नुभयो र इन्टरनेट टिमलाई धेरै धेरै धन्यवाद। आज जुन 4-5 वर्षदेखि एउटा किडनीको बिमारी होइन, किडनी फेल भनौँ न होइन, उहाँलाई सपोर्ट गरिराख्नु भएको छ हाम्रो कुमार दाईले। मैले त केही नै गरेको छु र हाम्रो चिल भाइले हामीले केही पनि गरेको छैन। हामी त टिकटकर हो, उहाँ त एउटा हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ होइन। र दाईले गर्नु भएको कुरोहरू सबै मैले देखेको छु होइन। उहाँ शुक्रराज भाइको लागि हाम्रो दाईले रु 5 रुपियाँमा खाना खुवाएर, रु 10 रुपियाँमा मासु भात खुवाएर होइन, धेरैले त्यहाँनिर हेर्नु पनि सकेको थिएन। साँच्ची भन्नुपर्दाखेरि यी भाइको लागि नै थियो, साँच्ची नै भन्नुपर्दा।
होइन केही साथीहरूले अस्ति चुनावी भर्नामा भाइको 3-4 हजार पैसा खायो भनेर मलाई केही आरोप पनि लागेको छ साथीभाइले चुनावी म अस्ति चुनाव म लड्दै गर्दाखेरि। तर म के भन्न चाहन्छु भने कुमार राईले कुनै पनि बिमारीको 3-4 हजार त होइन 500 रुपियाँ मात्रै खाएको चाल पायो भने धेरै होइन, उहाँलाई चाहिँ धेरै होइन, म 5 लाख रुपियाँ ठाउँको ठाउँ होइन घर जग्गा बेचेर हुन्छ र ठाउँको ठाउँ उहाँलाई हस्तान्तरण गरेपछि आत्मदाह पनि म गर्नेछु। कसैले मलाई बिमारीको 500 खायो भनेर प्रुफ गर्छ भने यदि राम्रो काम गर्दा गर्दा पक्कै पनि मेरो भाइको पनि अलिकति कमी कमजोरी छ होला, सुझाव सल्लाह दिनुहोस्। तर अर्काको बेगबाइटिङ गरेर खुट्टा तान्ने बानी छ भने कुमार राई चुप लागेर बस्दैन। कुमार राई कस्तो मान्छे भनेर तपाईँहरूलाई राम्ररी थाहा छ, यो हेक्का पनि रहोस्। म भन्न चाहन्छु राम्रो काम गर्नेलाई हौसला बढाउँ होइन, पुरा हौसला बढाउँ, खुट्टा तान गरेर होइन आफ्नो मनोबल गिराउने काम नगरौँ भन्दै सबैले देख्छ, सबैले हाई हाई भएको देख्छ, तर आफ्नो व्यथा यहाँ कति पीडमा छ, पीडा कति छ त्यो भोग्नेलाई मात्रै थाहा छ। र केही साथीभाइले जहिले पनि भन्छ 500 रुपियाँ केही होइन भन्छ, 100-150 नभएर मान्छे मरेको देखेको छौँ। त्यसै कारणले गर्दाखेरि होइन गरिबी कस्तो हुन्छ भनेर भोग्नेलाई मात्रै थाहा छ। त्यसै कारणले आम नेपाली दाजुभाइले देश विदेशमा रहनुभएकोले उहाँलाई माया गर्नुभएको छ र उहाँलाई स्वास्थ्यको लाभको कामना पनि सर शीघ्र स्वास्थ्य लाभको कामना भन्दै दुई शब्द म चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
र मैले बोल्दै गर्दाखेरि होइन चाहिँ हाम्रो भाइलाई दाइले धेरै गर्नुभएको छ होइन। मैले त साँच्चै भन्नुपर्दाखेरि मेरै गाउँको भाइ हो होइन, तर मैले गर्नु पाएको छैन, मेरो टिकटक फ्यामिलीबाट मैले गर्नु पाएको छुइनँ होइन। र अब जुन यो सामाजिक सञ्जालमा भिडियो गइसकेपछि पक्कै पनि चोरबुढाले कति पैसा दियो, कति रकम बुझायो भन्ने कुरो हुन्छ होला होइन। र अहिलेसम्म मैले जति पनि साँच्चै भन्नुपर्दा दुःखी पीडितहरूलाई मैले धेरैजनालाई हजारौँलाई मैले सहयोग गरेँ र देश विदेशबाट जतिजना साथीभाइहरूले मलाई रकम पठाउनु भएको छ त्यसमा मैले प्लस थपेर मैले अहिलेसम्म भनेको चाहिँ प्लस मेरो तर्फबाट पनि थपेर उहाँहरूको पैसा शुद्ध लगायत मेरो शुद्ध थपेर मैले अहिलेसम्म कुनै पनि बिमारीलाई मैले चाहिँ सबैजनालाई मैले पुऱ्याएकै छु, थोरै थोरै धेरै भए पनि। र कतिपय साथीभाइहरूले चाहिँ के भन्छ भने यो चोरबुढाले त साँच्चै नै आधी पैसा खाएर चाहिँ आधी पैसा मात्रै दिन्छ क्या हो भन्ने छ। यदि तपाईँहरूले त्यस्तो मलाई भेट्नुभयो भने साँच्ची तपाईँहरूको प्रत्येक बिमारीहरूलाई सोध्नुहोस्, यदि चोरबुढाले थपेर दियो कि दिएन, तपाईँले 10,000 पठाएको ठाउँमा 15,000 दिएको छ कि छैन भनेर तपाईँले सोध्नुहोस्। यदि त्यो बिमारीले झुटो बोलेको छ भनेदेखि होइन, पक्का पनि बिमारी जस्तो मान्छेले झुटो बोल्दैन। अमृत दाई कस्तो छ भन्ने कुरो तपाईँहरूलाई प्रत्येकलाई थाहा छ। तर थाहा पाइ पाइ पनि तपाईँहरूले के गर्नुहुन्छ भनेदेखि टोल बनाउनुहुन्छ होइन।
होइन होइन, सबै मान्छेले चाहिँ अब के भन्छ भने सबै मान्छे त्यस्तो हुँदैन। म चाहिँ के भन्न चाहन्छु भने फलेको आँपको बोटमा झटारो हान्छ अरे, झन्छ अरे, त्यहाँ आँपै फलेको छैन भने होइन केही कसैले पनि त्यहाँ झटारो हान्दैन अरे। त्यसै कारणले गर्दाखेरि फलेको आँपमा हान्छ, स्वाभाविक हो। त्यसै कारणले आलोचना गर्छ मान्छेले, आलोचना जस्तो पचाउन सक्नुपर्छ। तर गल्ती गरेको मेरो भाइले भेटायो भने मलाई भन्नुहोस्, ठाउँको ठाउँ त्यहाँ लाइफमा गएर गालामा झ्याम हान्नु सकिनँ भने मेरो मुखमा थुकिदिनुहोस् है, नत्र भने आलोचना नगरिदिनु होला। ल बुहारी एक शब्द राखिदिनु ल तपाईँले पनि। ल
सबैजनालाई नमस्कार दाइहरू अनि इन्द्रेणी टिमलाई हैन। अनि अब विगत आजभन्दा 6 वर्ष 5 वर्ष 6 वर्ष बित्यो हैन। यो मेरो बुढालाई किडनी रोग लागेको, किडनी फेल भएको, अनि त्यही उपचार भइरहेको छ। अब अहिले त आर्थिक पनि कमजोरी भएर त्यति हामीले त ट्रान्सप्लान्ट गर्ने पनि भनेको थियौँ, त्यो पनि भएन पैसै नभएर। अनि मेरो सानो छोरा पनि अपाङ्ग छ।
उहाँ अहिले घरको आर्थिक कारणले गर्दाखेरि भक्कानिनु भएको छ, किनकि उहाँको जम्मा जम्मी मेरो भाइको पनि अहिले किडनी फेर्दा नि मिनिमममा भनेको 50 लाखभन्दा माथि लाग्दो रहेछ किडनी। भर्खर फेरेर चाहिँ होइन, हामीले जग्गा बेचेर, हामीले बुवाले जग्गा बेचेर चाहिँ हामी सबै संयुक्तमा अहिलेसम्म आउँछ भन्नुभएको छैन, उहाँ फेरेर अहिलेसम्म बाँच्नु सफल भएको छ। तर यी भाइको विषयमा चाहिँ हामीले पटक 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 हामीले चाहिँ होइन देश विदेशमा सहयोग मागेको छौँ। र अब उहाँ भाइको चाहिँ जग्गा कसरी फिर्ता लिने कानुनी लडाइँ पनि हामी लड्नेछौँ। र कानुनी लडाइँ लड्दाखेरि के होइन आर्थिकदेखि भौतिकदेखि हर कुरामा साथ दिनु कुमार राई तयार छ, उहाँहरूले पनि तयार छ कि छैन प्रतिबद्धता ल भन्नुहोस् त।
र हामी पनि म पनि एकदमै चाहिँ होइन, म पनि उहाँहरूको लागि लडाइँको लागि तयार छु र उहाँलाई पनि जति पनि सपोर्ट गर्नुको लागि म पनि तयार छु होइन। कुनै दिन म पनि सपोर्ट गरौँला र मेरो टिकटकको फ्यामिलीबाट पनि सपोर्ट गरौँला होइन। र मेरो प्रतिबद्धता यो भयो। र हाम्रो चिलबाई हुनुहुन्छ, हाम्रो चाहिँ अतिथि हुनुहुन्छ। उहाँ साँच्चै नै भन्नुपर्दाखेरि उहाँ चाहिँ एउटा साँच्चै भन्नुपर्दाखेरि पूर्व अञ्चल पूर्व चाहिँ कस्तो छ, उहाँ चाहिँ म्यादीदेखि घुम्न आउनुभएको छ होइन। Thank you so much चिलभाइलाई पनि होइन है त। हस् त, नमस्ते।